नमस्ते, मेरो नाम लक्ष्मी बखाते हो। हाल म साफू सबैका लागि शिक्षा भन्ने संस्थासँग आबद्ध रहेको छु। आज म तपाईहरूलाई एउटा कथा सुनाउन गइरहेको छु। कथाको शीर्षक छ कथाहरूको सहर। रुक्मिणी ब्यानर्जीले लेख्नुभएको यो कथा म आज तपाईहरूलाई वाचन गरेर सुनाउन गइरहेको छु। यो कथामा एकजना सानी केटी छे र सानी केटीले कथा सुन्ने र सुनाउने कसरी गर्ने भन्ने विषयमा यो कथा रहेको छ। संसारको सबैभन्दा ठुलो र व्यस्त सहरमा एउटी सानी केटी बस्थिन्। उनलाई कथा सुन्न साह्रै मन पर्थ्यो, तर उनले चिनेका सबै मान्छेहरू व्यस्त थिए। त्यही व्यस्त भएका कारणले उनलाई कसैले कथा सुनाउँदैनथे। मैले पहिला काम सिद्ध्याउनु पर्छ भनेर आमा भन्थिन्, मैले समाचार पढिरहेको छु भनेर बाबा भन्थे। उनको दाइले म क्रिकेट खेलिरहेको देख्दैनौ भनेर भन्थ्यो। उनका छिमेकीले भन्थे हामी सामान किन्न बजार जानुपर्छ। उनका शिक्षकले भन्थे पहिला हिसाब गरौँ। हरेक व्यक्ति व्यस्त थिए, हरेक व्यक्ति समयको पछाडि दौडिरहेको थियो। धेरै मान्छेहरू सधैँ थाकेका र झोक्राएका हुन्थे। साँच्चै भन्नुपर्दा कसैलाई पनि कथा भन्ने समय नै हुँदैनथ्यो। एक दिन ती सानी केटीको विद्यालयमा एकजना दिदी आइन्। उनी न त शिक्षक थिइन् न त विद्यार्थी नै। उनी त बालबालिका भन्दा बुढी देखिन्थिन् भने शिक्षक भन्दा युवा। उनका आँखा मायालु थिए र मुस्कान नरम थियो। उनी बालबालिका र शिक्षक दुवैको साथी थिइन्। सानी केटीले सोचिन् दिदीलाई कुनै कथा आउँछ कि त। उनी लजाउँदै दिदीको नजिकै गएर अनुरोध गरिन्, तपाईलाई फुर्सद छ? कृपया मलाई एउटा कथा भनिदिनुस् न। दिदीले सानी केटीलाई गम्भीर रूपले हेरिन् र भनिन्, अवश्य, म कथा भन्न सक्छु। तिमीलाई कस्तो कथा सुन्न मनपर्छ? सानी केटीका आँखा केही कुरा सोचेर ठुला भए अनि उनले भनिन्, तपाईलाई सिंहको कथा भन्न आउँछ? सक्नुहुन्छ? त्यसपछि दिदी विद्यालयको बारदालीमा बसिन् र जङ्गलमा हराएको सानो सिंहको कथा भन्न थालिन्। सानी केटी उत्सुकतापूर्वक ध्यान दिएर कथा सुन्न शान्त भएर बसिन्। दिदीको कथा अति नै जीवन्त लाग्यो। कथा सुन्दा सानी केटीले जङ्गलमा ठुलो रुखको हाँगाबाट हावा चले जस्तो, अग्ला घाँसहरू हल्लिँदाको कोमल आवाज सुने जस्तो, सानो डमरुको कोमल भुवा छोए जस्तो अनुभव गरिन्। उनले कथा सुन्दै गर्दा नजिकै खेलिरहेका सानी केटीका साथीहरू उत्सुक भएर दिदीले भनिरहेको कुरा सुन्न आए र एकैछिनमा उनीहरू पनि कथा सुन्न थाले। सानी केटीको पुरै कक्षा दिदीको कथा सुन्दै र कल्पना गर्दै र उनलाई अझ धेरै कथाहरू सुनाउन अनुरोध गर्दै वरिपरि बस्थ्यो। सानी केटी, उनका साथीहरू र शिक्षकहरू दिदीलाई धेरै कथा आउँछ भनेर थाहा पाए। उनी धेरै कथाहरू भन्न सक्थिन्, बाँदरहरू र चराहरूका बारेमा, डरलाग्दा कुकुरहरूको र लोभी बिरालाहरूका बारेमा, निला नदीहरू र गहिरा समुद्रमा बस्ने माछाहरूको बारेमा, अग्ला हिमाल, हरिया उपत्यकाहरूका बारेमा, ठुला सहरका बच्चाहरू र साना गाउँका बच्चाहरूको बारेमा, रोमाञ्चक र रहस्यपूर्ण घटनाहरूका बारेमा, सुन्दर राजा र माया लाग्दी रानीको बारेमा, डर लाग्यो भने के गर्ने अनि निराशा हुँदा के गर्ने भन्ने बारेमा, हराएको सामग्री पत्ता लगाउने बारेमा, अनौठो रहस्य जान्ने बारेमा र अरू धेरै धेरै। सधैँ सानी केटी र उनका साथीहरू मिलेर दिदीसँग बस्थे। अरू कक्षाबाट पनि विद्यार्थी आउँथे अनि शिक्षकहरू पनि आउँथे। छिमेकी विद्यालयबाट पनि विद्यार्थी आउँथे। विद्यालयमा नपढ्ने बच्चाहरू पनि आउँथे। विद्यालय छोडेका विद्यार्थी पनि आउँथे। उमेर नपुगेका कलिला बच्चाहरू पनि कथा सुन्न आउँथे। कोही बस्थे र सुन्थे, कोही उठी उठी सुन्थे। कलिला बच्चाहरू भुइँमा घोप्टो परेर हातले अनुहार छोपेर सुन्थे। त्यो सुनेर उनीहरू एक अर्कालाई कथा कसरी सुनाउने भन्ने कुरा जाने। उनीहरूले कसरी कथा बनाउने, घुमाएर लेख्ने, जोड्ने, कथालाई रोचक बनाउने र चङ्गालाई चङ्गा जस्तै कथाहरूलाई निलो आकाशमा उडाउने भन्ने कुराहरू जान्ने भए। उनीहरूले कथा सुन्ने मान्छेलाई कसरी प्रभावित गर्न सकिन्छ भन्ने पनि सिके।
बिस्तारै दिदी, सानी केटी र बच्चाहरूले गर्दा कथाहरू सहरभरि फैलिन थाले। मान्छेहरूले कथा भन्न अनि सुन्न सिके। आमाहरूले काम गर्न छोडे, बुबाहरूले अखबार पन्छाइदिए, शिक्षकहरूले अङ्कगणितका पाठ्यपुस्तक मात्र घोकाउन छोडे र छिमेकीहरू किनमेल गर्न जानै गएनन्। सबै कथा भन्न थाले। ठुला दाजुहरू क्रिकेट खेल्नै छोडे, सानी केटीहरू, सानी बहिनीहरू डोरी खेल्न नै छोडे, तिनीहरू कथा सुन्न थाले। अनि तरकारीवालाहरू पनि कथा सुन्न थाले, तरकारी बेच्नै छोडे। दुधवालाहरूले पनि दुध बेच्न छोडे, पान पसलेले पनि पान बेच्न छोड्यो। ती सबैले एकअर्काको कथा सुन्न थाले। गाडी चालकहरूले पनि गाडी छोडेर कथा सुन्न लाग्यो। खलासी आफ्नो टिकटको झोला र पैसाहरू छोडेर यात्रुहरूलाई कथा सुनाउन आतुर हुन थाले। रेलहरू कुदेनन्, किनकि रेल चालकहरू सबै कथा सुन्न मस्त हुन्थे। अखबारहरू पनि छापिन छोडे, भवनहरू पनि बनाउन सकिएन, आकाशे पुल पनि पुरा गर्न सकिएन। होटेलहरूमा र ठेलाहरूमा केही खानेकुरा नै नपाइने भयो। माझीहरू माछा मार्न नै छोडिदिए। कसैलाई केही काम गर्न नै मन लागेन, तर कथाहरू भन्न र सुनाउन मात्र मन लाग्ने भयो। अनि हुलाकीहरूले पनि चिठी पुर्याएनन्, किनभने उनीहरू पनि कथा सुन्नमै व्यस्त भए। प्रहरी बाटोको बिचमा बसेर सबै चालकहरूलाई कथा सुनाउन लाग्यो। सहरका सबै टिभीहरू बन्द भए, किनकि मानिसहरू त कथा सुन्न थाले। सहरका सबै कामहरू ठप्प भए। त्यसपछि नगर प्रमुखलाई चिन्ता लाग्यो र चिन्ता व्यक्त गरे। अब के गर्ने भन्ने विषयमा नगर प्रमुखले समुद्र नजिकैको रहेको कार्यालय भवनमा मन्त्री परिषदको बैठक बोलायो। कोही काम गर्दैनन् र सहरमा केही विकास नै हुँदैन। अनि मन्त्रीहरू समस्या हटाउन जोडतोडका साथ योजनाहरू बनाए, तर कुनै पनि योजना सफल भएन, किनभने कसैले सुन्दै सुनेनन्। त्यसपछि अन्तत दिदी र सानी केटीलाई समुद्र छेउको मेयरको भवनमा बोलाइयो। मन्त्री परिषदमा ती दुईजनालाई कथाको महासागरले पुरै सहर बगाए भनिएको थियो। सानी केटीले अग्लो छानो र खम्बाहरू सहितको त्यो ठुलो कोठालाई वास्ता नै गरेनन्। उनले दिदीको हात कसेर समाइरहेकी थिइन्। दिदी पनि मोटा र अग्ला महिला पुरुषहरूको मन्त्री परिषदको बिचमा सानी देखिएकी थिइन्। कोही पनि मुस्कुराएनन्, सबैले उनीहरूलाई आँखा तरेर हेरिरहेका थिए। अनि कथाहरूको सहरका सबै काम रोकिदिएको थियो। कथाहरूले गर्दा सहरका सबै कामहरू रोकिदिएको थियो। अब के गर्न सकिन्छ भनेर मेयरले ठुलो स्वरमा सोधे। कोठा शान्त थियो। मेयरको बगैँचा हेर्ने मान्छेले पनि उसको रक्षकसँग त्यही कथा भनिरहेको आवाज सुनिन्थ्यो। सानी केटीले दिदीको हात अझ कसेर समातिन्। दिदीले मेयरलाई सिधा हेरिरहेकी थिइन्। दिदीको आवाज धेरै ठुलो थिएन, तर स्पष्ट थियो। उनले भनिन्, प्रत्येक बिहान र साँझ एउटा एउटा कथा सुनाउनु पर्छ, जसले गर्दा जसले जहाँ पनि कथा सुन्न र भन्न पाउँछन्। त्यसपछि उनीहरू आफ्नो आफ्नो काममा लाग्छन्। यो कुरा सुनेर मेयर खुसीले ठुलो स्वरमा भने, अत्यन्त राम्रो विचार। मन्त्रीहरूले थपडी मारे। मोटा अग्ला सबै मान्छे मुस्कुराउन थाले। त्यो सानी केटीले बिस्तारै दिदीको हात छोडिन्। अनि पुरै सहरले आनन्दको सास फेर्यो। त्यस दिनदेखि उक्त सहरमा प्रत्येक बिहान र बेलुका एउटा एउटा कथा सुनाउन थालियो। सानी केटी र दिदीको ठुलो तथा व्यस्त सहरलाई कथाको सहर भनेर चिनिन थालियो। कथा यतिमै सकियो। अब यो कथाले के भन्छ त, के ज्ञान दिन्छ त भन्दाखेरि, कथा सुन्ने र सुनाउने बानी एकदमै राम्रो बानी हो। एक अर्काले एक अर्कालाई कथा सुन्ने र सुनाउने बानी गर्नुपर्छ। कथा भन्ने पनि एउटा कला हो। कसरी आफूसँग त्यो व्यक्तिहरूलाई राख्ने, कसरी सुनाउने भन्ने सिप सिक्न जरुरी छ। तर त्यस्तो भन्दैमा सबै काम सामै छोडेर कथा सुन्ने र सुनाउने मात्र गर्नु हुँदैन। जे कामको पनि, जुनै पनि कामको फाइदा र बेफाइदाहरू हुन्छन्। फाइदा र बेफाइदा दुवै केलाउनुपर्छ र जुन जुन काम जति जति बेला गर्नुपर्ने हो त्यति त्यति बेला नै गर्नुपर्छ।